दर्शकवृन्द नमस्कार। न्युज अभियान टेलिभिजनको यो विशेष रिपोर्टमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरूलाई एउटा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ, जहाँ नेपालमा काठमाडौँ उपत्यकामा एउटा एभियसन म्युजियम स्थापना भएको छ। तर यो म्युजियम स्थापनासँगै केही सत्य तथ्य पनि सार्वजनिक भएको छ, जहाँ सरकारलाई वार्षिक 18 करोडभन्दा बढीको घाटा भएको समाचारहरू पनि बाहिर आउन थालेको छ। काठमाडौँको सिनामङ्गलमा रहेको यो एभियसन म्युजियममा जो कोही सर्वसाधारण पनि जान सक्दछ र आफ्नो प्लेन चढ्ने रहर पुरा गर्न सक्दछ। जुन दृश्य हामी तपाईहरूलाई देखाइरहेका छौँ, यो सिनामङ्गलमा भएको एभियसन म्युजियमको दृश्य हो र हामी अहिले भित्र पस्न लागिरहेका छौँ। यहाँ दुईजना एयर होस्टेसले तपाईहरूलाई स्वागत गर्नेछन्। यसरी स्वागतपछि हामी भित्र जानेछौँ, जहाँ एउटा मोनिटर छ र मोनिटरमा प्लेन सम्बन्धीको सम्पूर्ण कुराहरू पाइलटले दिने गर्दछन् र यसरी त्यहाँ जो कोही व्यक्ति गएर बस्न सक्दछन्। र यो दृश्य हामी तपाईहरूलाई देखाइरहेका छौँ। यो पाइलट बस्ने ठाउँ हो, जहाँ प्लेन सम्बन्धीको जानकारीहरू सबै दिएको छ र त्यहाँ कोही पनि व्यक्तिलाई जान चाहिँ दिँदैन। यहाँ विभिन्न तस्बिरहरू राखिएको छ र विभिन्न देशका फाइटर विमानहरूदेखि लिएर अन्य सर्वसाधारणले प्रयोग गर्ने विमानहरूसम्मको यहाँ राखिएको छ। यी तस्बिरहरू नेपालको विभिन्न क्षेत्रको तस्बिरहरू हो र यो तस्बिरहरूमा त्यहाँ सम्बन्धी जानकारीहरू पनि दिएको छ। तर यो म्युजियम बन्दै गर्दाखेरि केही कुराहरू पनि बाहिर आएका छन्, जहाँ उड्डयन प्राधिकरण क्यानका महानिर्देशक सञ्जीव गौतमले पदीय दुरुपयोग गरी सरकारी जग्गा बिना टेन्डर निजी क्षेत्रलाई उपलब्ध गराएको भन्ने आरोप पनि लागेको छ। यसरी चलाखीपूर्ण रूपमा जग्गा दिँदा सरकारलाई वार्षिक 18 करोडभन्दा बढी नोक्सानी परेको देखिन्छ। संस्थालाई गौतमले प्रक्रिया नपुर्याई करोडौँ मूल्य पर्ने जग्गा वेद उप्रेती ट्रस्टलाई न्यूनतम मूल्यमा जिम्मा लगाएको जानकारी प्राप्त भएको छ। प्राधिकरणले टेन्डर आह्वान गरेर जग्गा भाडामा दिएको भए अहिले मूल्यमा 4 गुणासम्म बढ्ने थियो। यदि 4 गुणा बढेको भए प्रति वर्ग मिटर 2400 रुपियाँ हुन जान्थ्यो। तर गौतमले आफू खुसी निर्णय गर्दै बिना टेन्डर ट्रस्टलाई जग्गा उपलब्ध गराउँदा राज्यलाई करोडौँ रुपियाँ नोक्सान भएको कुरा सार्वजनिक रूपमा आएको छ। स्रोतका अनुसार अहिले ट्रस्टबाट वार्षिक रूपमा 5 करोड 76 लाख रुपियाँ क्यानले पाउँछ, तर टेन्डर प्रक्रियाबाट जग्गा भाडामा लगाएको भए वार्षिक रूपमा 23 करोड रुपियाँ बढी राज्यले पाउने थियो। गौतमले विमानस्थल सेवा शुल्क नियमावली 2067 ल्याउँदै मनलाग्दी निर्णय गर्दा सरकारलाई वार्षिक रूपमा 17 करोड 24 लाख रुपियाँभन्दा बढी नोक्सान भएको हो। यो प्लेनमा विभिन्न खण्डहरू छ, जहाँ पहिलो, दोस्रो, तेस्रो खण्ड छ। यसरी यी प्रत्येक खण्डमा विविध प्रकारको जानकारीहरू राखिएको छ। यहाँ नेपालको प्लेनहरू पनि हामी देख्न सक्दछौँ र अन्य देशको प्लेनहरू र साथमा विभिन्न तस्बिरहरू राखिएको दृश्य हामी देख्न सक्दछौँ र जो कोही व्यक्ति यहाँ गएर फोटो खिच्न सक्दछन् र यो एभियसन म्युजियमको अवलोकन गर्न सक्दछन्। धेरैजसो यहाँ त प्लेनहरूकै बारेमा जानकारी दिएको हामी पाउँदछौँ। विभिन्न देशमा निर्माण भएका प्लेनहरूको यहाँ प्रदर्शनी गरिएको छ। यसरी यो दृश्यहरू हामी हेरिरहेका छौँ र यो प्लेनको अन्तिम डब्बामा चाहिँ यहाँ क्यान्टिन पनि राखिएको छ, जहाँ आफूलाई मन लागेको खानेकुराहरू खान पाइन्छ र यो क्यान्टिन को साथसाथै यहाँबाट एक्जिट भएर हामी बाहिर जान सक्दछौँ। यहाँ आफूलाई मन लागेको खानेकुराहरू परिचारिका मार्फत पाउँदछौँ र यहाँ मूल्य पनि सर्वसाधारणले देख्ने गरी राखिएको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो सिनामङ्गलमा रहेको एभिएसन म्युजियमको दृश्य हो, जहाँ सर्वसाधारण पनि गएर प्लेन चढ्ने रहर पुरा गर्न सक्दछ। न्युज अभियान टेलिभिजनको लागि सागर श्रेष्ठ, सिनामङ्गल, काठमाडौँ।